पछिल्लो समयमा महिलाहरूलाई आयआर्जनमा टेवा पुर्याउने लक्ष्यसहित स्थानीय तहहरूले विभिन्न किसिमका तालिम प्रदान गर्ने गरेका छन्। सोही अनुसार गुल्मीको मदाने गाउँपालिकाको वडा नम्बर 6 ले महिलाहरूलाई नौमती बाजा बजाउने तालिम दिएर उनीहरूलाई आम्दानी गर्ने माध्यम बनाइदिएको छ। महिला समूहलाई आवश्यक पर्ने नौमती बाजा सेट समेत पालिकाले व्यवस्था गरिदिएको छ। तालिम लिएका मदाने महिला समूहले अहिले पालिकाभित्र हुने विवाह, व्रतबन्ध, पूजाआजा, चौरसी पूजा लगायतका कार्यक्रमहरूमा सहभागिता जनाउने गरेका छन्। घरको काममा सीमित रहेका महिला समूहले नौमती बाजा बजाएर मनोरञ्जन मात्र नभई राम्रो आम्दानी समेत गरेको समूहकी अध्यक्ष बसन्ता वलीजीसीले बताउनुहुन्छ।
निरन्तरता दिन्छौँ, किनभने अझै हाम्रो सनाइ अझै पर्फेक्ट भयो होइन, सनाइ पर्फेक्ट भयो भने यसलाई हामीले निरन्तरता लिन्छौँ। यसलाई निरन्तरता लिइरहँदा किनभने हाम्रो माग अहिले धेरै नै बढिरहेको छ।
अनि यहाँहरू कस्तो कस्तो कार्यक्रममा यहाँहरूलाई बोलाउने गर्नुहुन्छ?
यसकारण हामी चौरासी पूजाहरू भयो, अनि बिहा व्रतहरू भयो, अनि हरेक कार्यक्रम हुन्छ नि, कार्यक्रमहरूमा पनि योग्य हुन्छौँ हामी। सांस्कृतिक कार्यक्रमहरू लगायत हामी जेमा पनि समावेश भएका हुन्छौँ।
अनि यो नौमती पञ्चेबाजामा के के तपाईँहरूको दिदीबहिनीहरूले कुन कुन बाजा बजाउनुहुन्छ?
हामीले जस्तै पूजाहरूको बाजा पनि बजाइन्छ, नौमती लोक सांस्कृतिकहरूको पनि बजाइन्छ पूजामा, अनि यस्ता कुल पूजाहरूको पनि बजाउन सकिन्छ, अनि लोक सांस्कृतिक बिहा व्रतहरूको बाजा। न्यूनतम त हाम्रो तोकिएको, खासमा तोकिएको त छैन अहिलेसम्म होइन, खासमा तोकिएको त छैन। अब हामीले तोकेर हिँड्न पर्ने हुन्छ भन्ने नियम बनाउँदैछौँ, अहिलेसम्म तोकिएको छैन, किन भन्दा हाम्रो सनाइ पर्फेक्ट छैन, अनि त्यस कारणले गर्दा हामीले त्यसरी तोकिएको छैन।
स्थानीय सुनिल थापाको पहलमा वडा अध्यक्ष मणिराम थापाले बजेट व्यवस्था गरिदिनु भएको हो। पालिकाले फुर्सदिला महिलालाई तालिम दिएर आयआर्जनसँगै कला संस्कृतिको जगेर्नामा टेवा पुग्ने मनसायले महिलालाई यो अभियानमा जोडेको पालिकाका अध्यक्ष महेन्द्र कुँवरले बताउनुभयो। महिलाहरूले बजाउने शैली, नृत्य र सङ्गीतले एकपटक सुनेका हेरेकाहरूले दोहोऱ्याएर बोलाउने गरेको पनि अध्यक्ष जीसीले बताउनुहुन्छ। सोही समूहकी सदस्य रमा विकले आफू हरेक क्षेत्रमा अब्बल रहेको यसरी दावी गरिन्।
म नाच्न पनि नाच्छु, गाउन पनि गाउँछु, बजाउन पनि बजाउँछु, ढोलकी बजाउँछु अनि नाच्न पनि आउँछ मलाई, सबै कुरा गर्छु। आयो अगाडि म दोहोरी पनि गाउँछु, दोहोरी पनि नाच्छु। अनि मेरो अगाडि चाहिँ आउनु पर्यो।
भनेपछि।
म त कुनै चिजमा म चाहिँ कमी चाहिँ छैन।
11 जनाको समूह रहेको मदाने महिला पञ्चेबाजा समूहले हालै मदाने 6 को तल्ला डडुवामा भएको एक विवाह समारोहमा सहभागीहरूलाई निकै उत्साहित बनाएको र मर्की मर्की नचाएको दृश्य मनमोहन नै थियो। गाउँमा युवा पुरुषहरूको अभावलाई यी महिला समूहले नौमती बाजा बजाएर गरेको कामले पुरुषको अभावलाई निस्तेज पारिदिएका छन्। नौमती बाजा पहिला कथित तल्लो जातिले मात्र बजाउनु पर्छ भन्ने मान्यतालाई चुनौती दिँदै यी महिलाहरूले गरेको आँटलाई सबैले सम्मान गर्नुपर्छ। यदि तपाईहरूको घर छिमेकमा पनि नौमती बाजा बजाउन परेमा मदाने महिला पञ्चेबाजालाई सम्झन सक्नुहुनेछ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।